Hello everyone, it's me Awas Dhungel from Pulchowk Engineering Campus. आज चाहिँ म तपाईँहरूलाई एकदमै बिगेस्ट मोटिभेसन अथवा भनौँ सूत्र अथवा एकदमै काम लाग्ने कुरा अथवा भनौँ जिन्दगीमा सफल हुने मूल मन्त्र के होला? यो मूल मन्त्र तपाईँलाई के लाग्छ? यो भिडियो मैले भन्नुभन्दा पहिला तपाईँलाई सक्सेसफुल हुनको लागि के कुरा चाहिँ एकदमै अत्यावश्यक हुन्छ जस्तो लाग्छ, त्यो कुरा कमेन्ट गर्नुहोला। र कमेन्ट गरिसके पछाडि यो भिडियो फेरि हेर्नुहोला। मान्छेको जीवनमा फरक फरक घटनाक्रमले मान्छेको जिन्दगी सजिन्छ भन्ने कुरा बुझ्नुभएको छ होला। र अहिले तपाईँहरू आइओई इन्ट्रान्स प्रिपेरेसनको फेजमा हुनुहुन्छ र यो फेजमा तपाईँहरूलाई ऱ्याङ्क प्राप्त गर्नुबाट यदि कुनै कुराले अथवा कसैले रोक्न सक्छ भने त्यस्तो महान व्यक्ति कोही हुनुहुन्छ भने त्यो तपाईँ आफै स्वयं हो, तपाईँ आफै। अब तपाईँ भन्नुहोला, कसरी म आफ्नो ऱ्याङ्क मैले आफूले कसरी डिसाइड गर्छु र? यो त आइओईले डिसाइड गर्ने हो, यो त फलानुले डिसाइड गर्ने हो र इन्स्टिच्युटले डिसाइड गर्ने हो अथवा भनौँ अरू अरू कुराहरू तपाईँले बाह्य कारणहरूले गर्दा मैले सकिनँ, भ्याइनँ अथवा मैले सक्दिनँ भनेर सोच्नुहुन्छ भने you're wrong. तपाईँले यो प्रिपेरेसनको बेलामा एउटा मूल मन्त्र, बाना नबनाउनुहोस्, अर्कालाई दोष नलाउनुहोस्, मलाई यस्तो भन, मलाई उस्तो भन, मलाई यस्तो भएको भए म गर्थेँ, मेरो त कहाँ त्यस्तो छ र भनेर भन्नु चाहिँ हुँदैन। म धनी होइन, म धनीको मान्छे, धनीको छोराछोरी होइन, म त गरिब। यो कुनै पनि बहानाले आफूलाई कमजोर बनाउने तपाईँको सोचाइ त गर्नै हुँदैन। तपाईँ त्यो अनुसारको आफूले आफूलाई नै एकदमै कन्सन्ट्रेटेड गराइराख्नु भयो भने होइन, म सक्दिनँ, म यस कारणले सक्दिनँ, म उस कारणले सक्दिनँ, मेरो त यस्तो छैन उस्तो छैन भनेर एकदमै अन्नेसेसरी, तपाईँहरूलाई नेसेसरी नै लागोस् तर कम्प्लेन गर्ने बानी छ भने नि हटाइदिनुहोस्। र म त के भन्छु भन्दाखेरि आज तपाईँलाई यो कम्प्लेन गर्ने बानी छ किन भन्दाखेरि तपाईँको वरिपरि कोही छ अथवा कोही छ होइन। जब तपाईँको यो कोही पनि हुँदैन नि, त्यस पछाडि सबै जिम्मेवारी आफैले लिनुपर्ने हुन्छ। कम्प्लेन गर्ने ठाउँ पनि हुँदैन, कसलाई कम्प्लेन गर्ने, कसलाई भन्ने, कसलाई दोष दिने, सबै केही नभए पछाडि मान्छेले आफैले मिहिनेत गर्न थाल्छ होइन। आफैले मान्छे गम्भीर हुन्छ क्या, सिरियसनेस मान्छेमा आउँछ, एउटा परिपक्वता आउँछ, एउटा जिम्मेवारीपन, एउटा बोध त्यो आइसके पछाडि मान्छे जिन्दगीमा सफल हुनसक्छ। र यो कुरा तपाईँको असफलता पछाडि सिक्नुभन्दा पनि सफलता हुनुभन्दा पहिला नै यो कुरा चाहिँ हामीले जान्नुपर्छ है भनेर तपाईँले लाइफमा अगाडि बढ्न तपाईँले प्रयत्न गर्नुभयो भने चाहिँ डेफिनेटली तपाईँले चाहिँ आइओई इन्ट्रान्समा मात्र नभएर जिन्दगीको हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो कुरालाई एकदमै ध्यान दिनुहोला र प्रिपेरेसनलाई एकदमै तपाईँले म सक्छु भनेर एउटा आत्मविश्वास भएर अगाडि बढ्नुहोला। धन्यवाद।